नमस्कार, यति बेला हामी रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 1 रातडाँडा स्थित सुन्दरनगर निवासी प्रमिला श्रेष्ठले सञ्चालन गरेको घरेलु तान उद्योगमा रहेका छौँ। कञ्चन गाउँपालिकाले महिलाहरूलाई स्वरोजगार बनाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ 2 वर्ष अगाडि करिब 20जना महिलाहरूलाई तान बुन्ने तालिम दिएपश्चात तालिमकै अवधिमा प्रमिला श्रेष्ठले आफ्नै करिब 80,000को लगानीमा तान बुन्ने फ्रेम तयार गरी तान बुन्ने तालिम सिक्दा सिक्दै तानमा घरेलु लुङ्गी, खास्तो र खादा बुन्न सुरु गरी आत्मनिर्भर बन्नुभएकी एकजना महिला प्रमिला श्रेष्ठसँग उहाँले सञ्चालन गरेको घरेलु उद्योग अन्तर्गतको तान उद्योगबारे कुराकानी गर्नेछौँ। अवश्य पनि यो भिडियो हेरेपछि तपाईँहरूमा आफू आत्मनिर्भर हुने कुनै पनि उद्योग व्यवसाय सञ्चालन गरी स्वरोजगार बन्नुहुनेछ भन्ने विश्वास गर्नेछौँ। अब महिला उद्यमी प्रमिला श्रेष्ठसँगको कुराकानीलाई जोड्नेछौँ। यो तपाईँले तान बुन्दै हुनुहुन्छ होइन?
हजुर।
अनि यो तानबाट तपाईँहरू के के तयार गर्दै हुनुहुन्छ?
लुङ्गी अहिले मैले 1.5 साल जति भयो सिकेको, घरमा फिट गरेको चाहिँ 1.5 साल भयो। अहिले खास्तो र लुङ्गीहरू बुनिराखेको छु।
ए, खास र लुङ्गीहरू बुन्नु भएको छ।
हजुर।
अनि त्यो बुनेका त्यो जुन लुङ्गीहरू अनि खास्तोहरू कहाँ बेच्नु भएको छ?
बुनेका लुङ्गी खास्तोहरू त गाउँमा अब यहाँ आउने अलिअलि मात्रा कट्छ, त्यही पनि उडारो सुडारो जान्छ, उठ्दैन। मैले त पहाडतिर पठाउँछु, बागलुङतिर जान्छ मैले बुनेको।
ए, बागलुङतिर गएको छ।
हजुर।
ए, राम्रो आम्दानी गर्नुभएको छ त्यसो।
हजुर, जति बुन्न सके पनि बागलुङतिर पसल, एउटा पसल छ यस्तो बुनेका जातहरू लुङ्गी खास्तो काडाहरूको। मेरो आफ्नै भाइले चाहिँ त्यहाँ पसल गर्छ, त्यहीँ जान्छ बुनेसित जति पनि।
अनि
अहिले पनि 150को अर्डर आएको छ, मैले मात्रा पुऱ्याउन सक्दैन। एउटा तान त्यहाँ खाली छ लकडाउनले गर्दा, सामान पुरा नभएर।
हजुर,
अब यसमा चाहिँ लुङ्गी छ, खास्तोहरू, अब खास्तोहरूको माग आएको छ त। अब कतै त्यो बुने ठाउँमा गएर सोधपुछ गरेर भासी त्यता पठाइदिने हो।
जस्तै अब तपाईँहरूले दिनमा निकाल्नुहुन्छ कि कति दिन लाग्छ एउटा लुङ्गी बुन्न?
लुङ्गी बुन्न त त्यस्तो साँच्चै चाहिँ व्यावसायिक रूपमै गरौँ भन्ने पनि त दिनमा सकिन्छ चाहिँ, तर पनि अब मैले त आफ्नो घरमा आफ्नो निजी हो, अब आफ्नो घरको काम भ्याएर कामहरू सबै अब यता त्यता बालबच्चालाई नास्ता चिया नास्ता भात यता त्यता सबै काम भ्याएर फुर्सदको टाइममा मेरो यो ओभर टाइममा बुन्ने हो यो त।
ए ए यो जस्तै ओभर टाइममा काम गर्दाखेरि तपाईँले महिनामा कतिवटा उत्पादन गर्नुहुन्छ?
त्यस्तो महिनामा 15वटा त 14-15वटा गरिन्छ। अब त मैले मेरो ओभर टाइममा अब मेरो त के अरे घरायसी काम सकाएर अब सुत्ने आराम गर्ने बेलामा अब मोबाइल सोबाइल खेलाउने, न्युज स्युज हेर्ने, मैले अहिले तिन टाइमहरू छैन।
ए, ओभर टाइमको समय घरायसी काम सकेर।
अहिले मैले यसैमा चाहिँ अब महिनाको 15वटा मजाले उत्पादन हुन्छ।
ए, जस्तै एउटा लुङ्गी तपाईँले बेच्नु पर्यो भने कति रुपियाँमा बेच्नुहुन्छ?
खास त चाहिँ मैले अब सबै हजार हजारमै गर्छन्।
ए,
लुङ्गी चाहिँ अब कसै बाक्लो हुन्छन्, कोही पातलो हुन्छन्, मोटालाई अलि ठुलो बुन्न पर्यो, दुब्लोलाई अलि सानो भयो भयो, त्यही भएर खास त चाहिँ अब लुङ्गी चाहिँ हेरी हेरी अब 1000, 800, 1200 त्यस्तै।
तपाईँहरूको समूह छ कि छैन?
समूह छ, आमा समूहबाट सिकेको हामीले गाउँपालिकाले दिएको तालिम हो।
ए
हाम्रो यहाँ सगरमाथा आमा समूहमा हामीले सिक्यौँ अनि हामीले घरमै खोल्यौँ।
ए
अब त्यहाँ समूहमा जान नभ्याउने, घरायसी कामहरूमा जुट्न पर्ने हुन्छ, त्यही भएर हामीले चाहिँ घरमै खोल्यौँ। गएर दुई तिनजना दिदीबहिनी घरमै खोलेछौँ, भ्याउनेहरूले समूहमै चलाइराख्नु भएको छ।
ए जस्तै तपाईँ 2 वर्ष जति भयो भन्नुभयो होइन, तपाईँले तान आफै बनाएर काम 1.5 वर्ष भयो भन्नुभयो होइन।
हजुर, 1.5 वर्ष भयो।
एउटा यो क्वालिटीको लुङ्गीलाई कति रुपियाँ पर्छ यो?
यसलाई 1000।
ए, यो 1000 रुपियाँमा।
हजुर,
तपाईँले फुटकर बेच्दाखेरि 1000 बेच्नुहुन्छ?
फुटकरमा 1000मा बेच्छु।
ए, होलसेलमा लाग्ने त अब धेरै लानेलाई त मिलाएर।
अहिलेसम्म त होलसेलमा त्यो दर्जनको हिसाबले दिइरहेको छु के अरे।
ए,
न फुटकर अब यहाँ घरदेखि फुटकर बेच्दाखेरि त्यही हो।
जस्तो कि तपाईँहरू आमा समूहले, सगरमाथा आमा समूहले आयोजना गरेको होइन, कञ्चन गाउँपालिकाको सहयोगमा जुन घरेलु तालिम लिनुभयो होइन, 16 जना महिलाहरूले लिनुभयो।
हजुर,
त्यो 16 जना महिलाहरूमध्ये कतिजना महिलाहरूले व्यावसायिक रूपमा यो घरेलु तान बुनाइ सुरु गर्नुभएको छ?
अहिले अब यो गाउँमा त अब 5जनाले त्यहाँ समूहमै बुनिरहेछन्, 2जनाले आफ्नो व्यक्तिगत घरमा खोलेको छ।
ए, जस्तै तपाईँ एकजना हुनुभयो अनि एकजना,
हजुर, एकजना यहाँ पारीको दिदी हो।
ए एकजना दिदी उहाँ होइन, 9जना महिलाहरू फेरि तालिम लिएको मात्रै भयो, त्यस्तो व्यावसायिक सुरुवात गर्नुभएको छैन।
हजुर, नै गर्नुभयो।
अनि तपाईँले फलोअप गर्नुभएको छ कि नै उहाँहरूलाई, ल तपाईँ सुरुवात गर्नुहोस् होइन, तपाईँ यसरी आउनुहोस् भनेर?
त मैले त भनिराखेको छु उहाँ दिदीहरूलाई, एकजना दिदी त उहाँको बुहारी हुनुहुन्छ, अनि मैले त्यो बुहारीलाई पनि भनेको छु अब आमाले सिक्नुभएको छ, आमाले अब अहिले अब आमाले आँखाले न उस काम नगरे पनि अहिले आँखाले पनि आँखा झिलमिला भन्नुहुन्छ, त्यही भएर बुहारी तिमीले गर नि त, बरु सिक्न आऊ, नभए 2-4 दिन मछिम सिक, अनि सासूले पनि घरमै हल्का सिकाउनुहुन्छ भन्ने। अनि त्यहाँ दिदीहरूलाई त्यो सिकेको दिदीहरूलाई पनि यसो फेरि बिर्से जस्तो भए पनि फेरि मछिम आऊ रिपेयरिङ गर अनि तानसान बनाएर गराउनु नि त भन्छु कि, अनि गाउँतिरबाट खोज मागहरू आउँछन् तिनीहरूलाई पनि हुन्छ भनेर भनिराखेको छु।
जस्तै अब तपाईँको त अब राम्रो बजार रहेछ होइन, तपाईँलाई अझै कति कति थान यस्तो मागहरू आइरहेको छ?
मलाई त अहिले त अघि बिहान मात्र फोन गरेर मलाई 100-150 थान जतिको अर्डर आएको छ।
ए अँ।
र अब मैले त्यति नै उत्पादन गर्नु त छैन, जम्मा दुईवटा तान छ। अब त्यो तान पनि अब 2-4 दिनपछि सुरु गर्ने हो। अब मैले मात्र त्यति नभए पनि अब त्यहाँ समूहको दिदीबहिनीहरू छिनबाट भए पनि म गाउँ पठाउने
ए अनि तपाईँले अब तपाईँले यो पार्ट टाइममा जस्तो काम गर्नुभयो होइन, तपाईँले अझै व्यावसायिक रूपमा काम गर्नुभयो भने त राम्रो आम्दानी हुँदो रहेछ होइन?
हुन्छ।
अनि तपाईँले अब अरू कामलाई भन्दा यसलाई प्राथमिकता दिँदा कस्तो हुन्छ, तपाईँले के प्लान गराउनु भएको छ?
मैले त मेरो सोचाइ चाहिँ त्यही हो। अब मैले अरू यता त्यता अब अरू कामलाई छाडेर भए पनि मैले अब यही जग्गा छु, तानहरू थप्छु। अब मेरो दुईवटा तान अहिले घरमै छन्, अनि अझै मैले एउटा मलाई मनमा लागेको चाहिँ एउटा ढाकाको तान चाहिँ, एउटा ढाकैको तान चाहिँ लिन्छु र म ढाकै चाहिँ बुन्छु। अझै एउटा त्यो चोलाहरू लगाउने त्यस्ता खालकै ढाकाहरू पनि ल्याउँछु। म अर्डर गरिसकेको छु बुटोलतिर दाइलाई, एकजना चिनेको दाइ छन्, उहाँसँग भनिसकेको छु। अनि 3वटा तान हुन्छ। अनि दिदीबहिनीले पनि चासो लिनुभयो भने उहाँहरूलाई पनि सिकाउँछु। सिकाइ भन्ने 2-4 जना दिदीबहिनीहरू हुनुहुन्छ र सिकाएपछि उहाँहरूले घरमै फिट गर्नेले अब घरमै बुन्नुहुन्छ, नगर्नेलाई मैले यहीँ चाहिँ बुन्न लगाउँछु भन्ने सोच छ।
जस्तै तपाईँले यत्रो तान एउटा व्यवसाय सुरुवात गर्नुभएको छ, जस्तै तपाईँले यो सुरुवात गर्दाखेरि कति जति लगानी लागेको छ यो तानको लागि?
यसको लागि त मेरो सुरुमा सुरुवात गर्दाको कुरा गर्ने हो भने त 70,000 चाहिँ लागेको छ।
ए 70,000 लाग्यो।
हजुर,
ए यो फ्रेम तानको यो फ्रेम बनाउन?
फ्रेमहरू अनि यिनीहरू यिनी सबै गर्दाखेरि धागोसहित मेरो 70,000 चाहिँ सुरुमा लागेको लगानी।
हजुर। ए अनि जस्तै तपाईँ 70,000 चाहिँ लगानी गर्नुभएको छ होइन, अहिलेसम्म चाहिँ तपाईँ लगभग 70,000 त तपाईँको कमाइ भइसक्यो होला, कति जति उत्पादन गर्नुभयो?
हजुर, मेरो त 70,000 त त्यो उठाइसक्यो, तानले उठाइसकेँ मैले।
ए अँ।
अबबाट यो लुङ्गीको तानदेखि उता मेरो अब आफ्नो आफ्नो।
अब आफ्नो हुन्छ होइन? अझै तपाईँको धागोहरू कति बाँकी छन् त्यो 70,000 सुरु लगानी गर्दाखेरिको धागोहरू पुरै सक्यो कि फेरि ल्याएर अब गर्दै हुनुहुन्छ?
70,000को धागोहरू त सक्यो सक्यो।
ए
अनि लकडाउनमा पनि धागो नभएको कारणले म 4 महिना जति म खाली हात चाहिँ बस्न पर्यो।
ए हजुर
धागो लिन जान पनि अब लकडाउनले त्यस्तै भयो, सुरक्षित पनि हुन पर्यो, अनि 4 महिना म बसेँ।
अँ। जस्तै यो धागोहरू अब लकडाउन भएको अवस्थामा त समस्या भयो होइन, सामान्य अवस्थामा यो धागोहरू पाइन्छ होइन?
हजुर, सामान्य अवस्थामा पनि अब यो तान लगाउनको लागि अब यो धागोहरू झिकाउन पर्ने हुन्छ। अब कि त काठमाडौँबाट, काठमाडौँ हेटौँडा लिन पर्ने हुन्छ।
ए अँ।
अनि यो फुलहरू बनाउने यस्ता धागोहरू यिनीहरू चाहिँ बुटोलदेखि चाहिँ ल्याइन्छ, बुटोलमै पाइन्छ।
ए ए ए ए ए अनि जस्तै यो फ्रेम तपाईँले बनाउनु भएको छ, यो यहीँ स्थानीयले बनाउनु भएको हो कि यो पनि बाहिरबाट लिनु परेको हो यो?
यो त यहीँ स्थानीयले चाहिँ बनाउनु भयो, एकजना दाइले बनाउनुहुन्छ यहीँ, उहाँले काठको काम गर्नुहुन्छ। अनि यो डिजाइन देखेपछि उहाँले सुरु गर्नुभयो बनाउन।
ए भनेपछि अब यदि तान व्यवसायीहरू अब घरेलु व्यवसाय घरेलु उद्योग सञ्चालन गर्ने र त्यो पनि विशेष गरेर तान बुन्ने महिलाहरूको लागि फ्रेम बनाउनको निम्ति पनि यहाँ थप एकजनाले होइन काठको काम व्यवसाय गर्नेले थप एकजनाले रोजगार पाउने भए।
हजुर हजुर हजुर, मजाले चाहिँ अब उहाँको काम देखेपछि अब उहाँले फेरि अब देखेपछि सिकिहाल्ने। अहिले उहाँलाई बाहिरबाट पनि तानको अर्डरहरू आइराखेको छ।
ए तानको फ्रेमको अर्डर आइरहेछ।
हजुर हजुर, आइराखेको छ। उहाँले यही चाहिँ गरिराख्नु भएको छ, फुर्सद पाउनु भएको छैन यसले गर्दा अरू काठ बनाउने फेरि।
ए ए जस्तै तपाईँ गाउँपालिकाबाट तालिम लिएको भन्नुभयो, अनि गाउँपालिकाले कति दिनको कति महिनाको तालिम दिएर यसरी चाहिँ तपाईँहरू व्यावसायिक रूपमा सिक्न थाल्नुभयो, ए गर्न थाल्नुभयो?
गाउँपालिकाले हामीलाई 3 महिनाको तालिम दियो।
ए
अनि 3 महिनामा हाम्रो चारवटा तानमा हामीले सिक्यो।
अँ
अनि चारवटा तानमा 15-16 जनालाई त 16 जना दिदीबहिनीलाई त गाह्रै भयो सिक्न।
गाह्रो हुन्थ्यो, हो हो हो।
अनि हामीले 4 टिम बनाएर सिक्यो। 1 बजेसम्म 2 टोली, अनि 1 बजेदेखि 4 बजेसम्म 2 टोली गरेर सिक्यो। सिक्दाखेरि 3 महिनामा, 3 महिना पनि भन्दा पनि छिटै सिक्यो हामीले। 3 महिनामा त्यहाँ तान, 3 महिनामा त्यहाँ तालिम सिद्धिँदाखेरि हामीले घरमा पनि 2-4वटा खासको खसालिसकेको थिएँ मैले।
ए ए तपाईँहरू खसालिसक्यो। ए त्यति छिटो चाहिँ तपाईँले सिक्नुभयो।
हजुर हजुर,
अब जो महिलाहरूले काम छैन हैन के गर्ने भनेर बसिरहेका छन्, बुढा श्रीमानहरूको आम्दानीबाट चाहिँ उनीहरू आश्रित छन्, ती महिलाहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब त सधैँ श्रीमानकोमा मात्र आश्रित हुने, आफूलाई कहिले कसो अब पैसाहरू चाहिन्छ, आफ्नो फजुल खर्चहरू पनि त चाहिन्छ नि।
हजुर हजुर।
त्यसको लागि म दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दा आफ्नो हातमा जे सिकिएको छ आफ्नो हातमा भएको सिपलाई सदुपयोग गर्ने, त्यसलाई प्रयोग व्यवहारमा उतार्ने पनि। तालिमहरू त गाउँपालिकाहरूले दिइरहेछ, संस्थाहरूले दिइरहेछ, कसैले सिलाइ कटाइ गर्नुभएको छ, चुरा बनाउने, माला बनाउने, बुटिक बनाउने जति पनि तालिमहरू दिइरहेको छ।
हजुर।
म भन्छु अब दिदीबहिनीहरूले त्यसलाई प्रयोगमा व्यवहारमा उतार्न सक्नुभएको छैन के, तालिम गर्नुभएको छ त्यत्तिकै छोड्नु भएको छ।
हो।
र त्यो तालिम गरेकोलाई सिकेको सिपलाई व्यवहारमा उतार्न सक्यौँ भने हामीले आफ्नो आफ्नो श्रीमानको कमाइमा निर्भर हुन पर्दैन, उहाँहरूको कमाइमा आशा गर्न पर्दैन, उहाँहरूलाई सधैँ म बजार जान्छु दिनु न भनेर हात फैलाउन पर्दैन।
हो। पर्दैन।
आफूले घरमा आफ्नो छोराछोरीलाई आफूलाई के अरे छोराछोरीको फीहरू तिर्न पर्ने र घरमा नुन तेल खाने हामीले यसरी कमाउन सक्यौँ भने श्रीमानले विदेशमा दुःख गरेर कमाएको पैसा केही मात्रामा पनि बचत हुन्छ, आफूले पछि छोराछोरीहरूले केही गर्छु भन्दाखेरिलाई पनि बचत हुन्छ भन्ने म लाग्दछ।
बचत हुन्छ।
र मैले पनि दिदीबहिनीहरूलाई पनि यही चाहिँ भन्छु, जहिले सुकै पनि यही चाहिँ भन्छु।
जस्तै कतिपय महिलाहरू त श्रीमानले विदेशमा दुःख गरेर कमाएका हुन्छन्, ती कमाएको पैसालाई सही रूपमा उपयोग नगरेर दुरुपयोग गरिरहेको अवस्था पनि छ हैन। कतिपय महिलाहरू श्रीमानको कमाइबाट दुरुपयोग गरेर उनीहरूले घरबासै खाली गरेको पनि उदाहरण छन् हैन।
एकदमै छ।
त्यसको लागि तपाईँ के भन्नुहुन्छ?
अब त्यस्ता दिदीबहिनीलाई म के भन्छु भन्दाखेरि अब आफूले त गर्नु भएन, आफूले त अब आफ्नो हातको सिपले अब आफूले आफ्नो कमाइले पनि श्रीमानको कमाइलाई साथ दिन त सक्नु भएन, नसके पनि श्रीमानले कमाएको कमाइलाई, श्रीमानले त्यसरी दुःख गरेर कमाएको कमाइलाई सदुपयोग गर्न सिक्नुहोला। उहाँहरूले कमाएको न भोलि घरमा विदेशबाट कमाएर घरमा आउँदा न सम्पत्ति न श्रीमती यस्तो भएको खबरहरू पनि थुप्रै छ। म पुरुषलाई मात्र दोष दिन्न, अहिलेको जमानामा महिला दिदीबहिनीहरूले पनि पुरुषलाई कति पीडित पार्नु भएको छ। म उहाँहरूलाई के भन्छु भन्दाखेरि आफूले गर्न नसकेको कुरा नसके पनि अरूले कमाएको कमाइलाई सदुपयोग गर्न सिक्नुपर्छ।
जस्तै तपाईँको श्रीमान अहिले कहाँ के गर्नुहुन्छ?
मेरो श्रीमान अब त्यही हो, मलेसियामा काम गर्नुहुन्छ।
विदेशमा हुनुहुन्छ होइन?
हजुर
मलेसियामा श्रीमान हुनुहुन्छ।
हजुर
तपाईँ यदि चाहनु भएको भए त श्रीमानको कमाइबाट केही नगरेर पनि बस्न सक्नुहुन्थ्यो होइन, त्यही कमाइ खाएर होइन। तर तपाईँले चाहिँ के भन्नुहुन्छ, स्वावलम्बी बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने तपाईँको सोच आयो र तपाईँ यो आत्मनिर्भर बन्ने पेसा अँगाल्नु भएको छ।
हजुर हजुर, एकदमै। अब श्रीमानले पनि भन्नुहुन्छ अब म छु, म कमाउँछु, बस नि त भन्नु त उहाँले त भन्नुहुन्छ, तर पनि अब एउटाको कमाइले के हुन्छ, खान पर्यो, बच्चा बच्ची पढाउन पर्यो, नुन तेल दाल सबै किन्न पर्छ।
हजुर।
हामीले पनि त घरमा केही गऱ्यौँ भने उहाँको कमाइले भोलि छोराछोरीलाई उच्च शिक्षा पढाउँदाखेरि काम लाग्छ, अनि अहिलेको बिरामी हुन सकिन्छ। त्यही भएर मैले मेरो श्रीमानलाई जसरी पनि मनाएर मैले तालिमहरू लिएछु र लिएको तालिमलाई मैले अब यसैमा निर्भर भएर यसैलाई म माथि पुऱ्याउँछु भन्ने आशा छ।
जस्तो अब तपाईँ अब यो तान बुनिराख्नु भएको छ होइन, अब यो तान बुनाइबाट तपाईँले अब लगभग यो त पार्ट टाइममा गर्नुभएको हुनाले पनि तपाईँको व्यावसायिक हिसाबमा भएन, तैपनि तपाईँले महिनामा कति जति आम्दानी गर्नुभएको छ अहिले?
आम्दानी त अब त्यही हो, महिनामा खर्च कटाएर अब
जस्तो खर्चहरू कटाएर आफ्नो पारिश्रमिक जोडेर होइन
सबै जोड्दाखेरि त अब 15वटा खसेछ अब अहिलेसम्म महिनामा, अब त्यही हो 4-5-6 हजार जति आफूलाई।
भनेपछि लगभग एउटामा लगभग 4-5 हजार आउँछ होइन।
हजुर हजुर,
अनि 15वटा भनेपछि 15 चौको 60,
एउटामा 400-500 आउँछ कि एउटा हातमा
ए एउटामा 4-5, ए एउटामा 400-500 आउँछ भनेपछि अब 15वटा भनेपछि 5-6 हजार रुपियाँ चाहिँ आउने भयो होइन।
आउँछ।
त्यसरी चाहिँ लगभग आउने भयो। अब तपाईँ यसलाई व्यावसायिक बनाउनको लागि अब तपाईँले के कस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ?
यसलाई व्यावसायिकै बनाउनु लागि त मैले अब यसैमै टाइम दिने, अनि दिदीबहिनीहरूलाई सिकाउने पहिला, अनि उहाँहरूलाई सिकाएपछि अब बुन्न राख्ने, अब बुनेर उहाँहरूलाई आधी आधै बुन्न लगाएँ भने पनि आधा उहाँहरूलाई आधा मलाई लगभग लगभग राम्रै हुन्छ होला जस्तो लागेको छ। म पनि बुनिरहेको छु, मैले पनि टाइम त दिइरहेको छु, तर पनि अझै मैले तानहरू दुईवटा छन् अझै थपेर तिनवटा चारवटा जति बनाउँछु भन्छु, अझै एउटा ढाकाको तान पनि लिन्छु।
हजुर।
अनि त्यसरी नै व्यावसायिक रूपमै बनाउनु पर्यो।
जस्तै अब तपाईँहरूलाई गाउँपालिकाले यो सिकायो, गाउँपालिकाको आर्थिक सहयोगमा तपाईँहरूले सिक्नुभयो। जस्तै तपाईँहरूले सिकिसकेपछि गाउँपालिकाले हामीले सिकाएको, हामीले लगानी गरेको तालिममा के कतिको उत्पादन अथवा यो उत्पादनमुखी भयो कि भएन भनेर अनुगमन गर्न आउनुभएको छ कि छैन?
अब त्यस्तो अनुगमनैमा त आउनुभएको थियो, एकचोटि अब गोमा म्याडमहरू आउनुभएको थियो, अनि के कस्तो चलिरहेछ, कसरी बेचिरहेछौ, कहाँ बेचिरहेछौ भनेर भन्नुभएको थियो, अनि आउनुभएको थियो।
ए ए अनि तपाईँहरूलाई यसमा फेरि अब यसरी व्यावसायिक जानुपर्छ है भनेर उहाँले प्रोत्साहनका कुराहरू के के गर्नुभएको छ? तपाईँलाई कसरी अब बजारीकरण गर्ने, कसरी तपाईँलाई महिला उद्यमी कसरी बनाउने भन्ने बारेमा तपाईँलाई केही कुराहरू, निर्देशनहरू, सल्लाहहरू दिनुभएको छ कि छैन?
अब सल्लाहहरू उहाँहरूले दिइराख्नु भएको छ, अब राम्रो गर्नुभएको छ, अब यसलाई व्यावसायिक ढङ्गले लग्नुहोस्, अब नछोड्नुहोस् भनेर भन्नुभएको छ।
अब हामी जाँदा जाँदै हामी कञ्चनखबर.com को अनलाइन टेलिभिजन युट्युब च्यानलमा छौँ। अब आम महिलाहरूको लागि जो बेरोजगार छन्, महिलाहरू मात्रै होइन पुरुष पनि बेरोजगार छन्, अब उहाँहरूले अब के गर्नुपर्छ आत्मनिर्भर बन्नको निम्ति?
अब के गर्नुपर्ने, अब आफ्नो हातमा भएको सिप जस्तै यही घरेलु तानबुन मात्र नभएर अब उहाँहरूको हातमा सिप जो छ त्यसलाई सदुपयोग गर्ने।
के छ सिप?
यतै सिपै नभएका दिदीबहिनी दाजुभाइहरूले पनि अहिले अब विभिन्न कामहरू छ नि त, कसैले गाई पाल्ने, भैँसी पाल्ने गरेर बङ्गुर पालनहरू, कुखुरा पालनहरू जसरी हुन्छ आफूले आय आर्जनहरू बनाउने, अनि आफ्नै देशमा यसरी आय आर्जनहरू बनायौँ भने हामी विदेशमा गएर अर्काको नोकरी गर्नु पर्दैन, अनि विदेशमा गएर दुःख पाउनु पर्दैन। कतिपय महिला दिदीबहिनीहरू यो एउटा यो मानव बेचबिखन सम्बन्धीको पनि म एउटा त्यसमा हाम्रो यहाँ समूह छ, त्यो समूहको पनि त्यहाँ मानव बेचबिखन मध्ये समूहको म त्यो समूहको अध्यक्ष भएको नाताले पनि म उहाँहरूलाई के भन्न चाहन्छु भने विदेशमा गएर दुःख पाउनुभन्दा दिदीबहिनीहरूले कति दिदीबहिनीहरूले दुःख पाएको खबरहरू सुनिन्छ र आफ्नै गाउँका पनि कतिपय दिदीबहिनीहरू विदेशमा गएर धेरै दुःख पाएर रुँदै फर्केर आउनुभएको अवस्था पनि देखिएछ।
ए हजुर हजुर।
यस्ता दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यस्ता आफूले सिकेका तालिमहरू सिक्नुभएको छ भने त्यो तालिमलाई व्यवहारमा उतार्नुहोस्। अनि सुरु सुरुमा घाटा होला, त्यसमा हरेस नखानुहोस्। अलिकति घाटा खाएँ म यो यसले मलाई घाटा खायो योबाट हुन्न भनेर त्यसलाई छोड्ने काम नगर्नुहोस्, प्रयास गर्नुहोस्। गर्दा गर्दा नाफा पनि हुनसक्छ, राम्रो आय आर्जनको पाटो पनि हुनसक्छ। अनि र त्यसरी हाम्रै गाउँमा आफ्नै गाउँमा दुःख गऱ्यौँ भने, आफ्नै गाउँमा सिपलाई सदुपयोग गऱ्यौँ भने विदेश जानु पर्दैन। र सिप मैले त सिप पनि सिकेको छैन, पढेको पनि छैन भनेर हरेस नखानुहोस् भन्न चाहन्छु। नपढेका दिदीबहिनीहरू पनि त कतिपय कुखुराहरू पाल्दा हुन्छ, बङ्गुरहरू पाल्दा हुन्छ, गाई भैँसी पालन गरेर दुधको व्यवसाय गर्दा हुन्छ। विदेशतिर गएर दुःख पाउनुभन्दा, अर्काको गुलामी गर्नुभन्दा आफ्नै गाउँमा सानो सानो खेतहरू हुन्छ, घरहरू त हुन्छ नभए पनि आफ्नै गाउँघरमा केही सिकेर आय आर्जन गर्नुहोस्, विदेश नजानुहोस्।
हजुर
आफ्नै गाउँमा हामीले नगरेर हो, गरे जे पनि यहीँ छ, तालिमहरू माग गर्नुहोस्। अहिले हाम्रो स्थानीय सरकारले पनि महिला दिदीबहिनीहरूलाई तालिमहरू दिइराखेको छ, सङ्घ संस्थाहरूले पनि महिलाहरूलाई सशक्तिकरण गराउने भनेर उहाँहरूले पनि तालिमहरू दिइराख्नु भएको छ। तालिमहरू माग गर्नुहोस् अनि आफूले पनि जाँगर लगाएर सिक्नुहोस् र सिकेको सिपलाई सदुपयोग गर्नुहोस् भन्न चाहन्छु दिदीबहिनीहरूलाई।
हस् हस्, धन्यवाद।